नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। निर्वाचन आयोगमा दलहरूको समानुपातिक सूची बुझाउने जो धमाधम देखियो, यसले देश चुनावतिर गएको करिब करिब ग्यारेन्टी गरेको छ। यही बीचमा अर्को एउटा खुसीको खबर देखिएको छ, जहाँ मिल्नै पर्छ भन्ने सदिच्छा राख्नेहरूका लागि त्यो खुसीको खबर छ। बालेन शाह, रवि लामिछाने र कुलमान वरीयता मिलाउने हो भने रवि लामिछाने, कुलमान र अब बालेन, यो समूह, यी तिनैजना पात्र अब एउटै छातामुनि देखिएका छन्। घन्टी सँगसँगै लिएर जानेछन्, रासोपाको झन्डामुनि यिनीहरू सँगसँगै हुने भएका छन्। रोचक त यो छ कि अब पुराना शक्ति के गर्लान्? रवि, बालेन, कुलमानहरू एउटै छातामुनि आउँदाको सम्भावित चुनावी परिणाम के होला? नयाँ शक्तिहरूको एकताले पुरानोको ढ्याङ्ग्रो बजेकै हो? चुनावी परिणाम असाधारण र अकल्पनीय आयो भने देशलाई चाहिँ त्यसले के फरक पार्ला? स्वयं रवि, बालेन र कुलमानहरू मिल्दै गर्दा चुनावदेखि यो चुनावसम्म मात्रै हुन्छ, सरकारदेखि सरकारसम्म मात्रै हुन्छ भन्ने सँगसँगै एक खालको चिन्ता र संशय पनि छन्। यसलाई चिर्न उहाँहरू के गर्नुहोला र उहाँहरू यो सरकारदेखि सरकारसम्म, चुनावदेखि चुनावसम्म मात्रै हुनुहुन्छ कि एक अर्काको सङ्कटमा पनि अब सँगसँगै हातमालो गर्नुहोला? यी लगायतका विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग रासोपाका केन्द्रीय सदस्य गणेश पराजुली हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर्वप्रथम चाहिँ धेरै धेरै बधाई छ तपाईँहरूलाई, बडो उत्साहित हुनुहुन्छ। अनिद्राका बीच एका बिहानै यो सोमा आइदिनु भयो, यसका लागि धेरै धेरै तपाईँप्रति आभारी छु म।
म यहाँप्रति पनि कृतज्ञ प्रकट गर्न चाहन्छु अनि बधाई सबै नेपाली जनतालाई, यहाँलाई पनि, किनकि यो आवश्यकता सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि राजनीतिक भविष्यको, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक भविष्यको लागि होइन, समग्र देश र जनताको लागि, राष्ट्रको लागि हो। र यो सत्प्रयासमा सबै एकै ठाउँ समाहित हुनुभएको छ। उहाँहरू सबैले पनि धन्यवादको पात्र हुनुहुन्छ।
अब तपाईँहरूको मूल पोस्चर जो हुनुहुन्छ, रवि वरीयता मिलाएको हिसाबले अब कुलमान भन्नु पर्यो, त्यसपछि बालेनहरू, यी सबैलाई एउटै फ्रेममा एउटै छाताभित्र देखिनुको अर्थ वा यसलाई केले प्रेरित गर्यो, म त्यहाँबाट सुरु गर्छु।
मेरा पछिल्ला अभिव्यक्तिहरू सुरुवातदेखि नै मैले दिने अभिव्यक्तिहरू, मेरा भनाइहरू यहाँले हेर्नुभएको छ, सुन्नुभएको छ मलाई लाग्छ, किनकि यो युगले मागेको आवश्यकता हो र हामी राजनीतिमा आफ्नो राजनीतिक करियर बनाउनको लागि, जीवन, आफ्नो व्यक्तिगत जीवन बनाउनको लागि आएका होइनौँ। यहाँलाई थाहा छ, यदि हामी व्यक्तिगत जीवनको सुख शैलको पाटोमा त्यो आवश्यकता महसुस गर्थ्यौँ भने हामीले आफ्ना आफ्ना त्यो प्रोफेसनल जीवनबाटै सबै कुरा प्राप्त गरेका कुराहरू हुन्। हामीले त यो युग परिवर्तन गर्नु छ, त्यो समृद्धिको सपना, नेपाली जनताको समृद्धिको सपनालाई टुङ्गोमा पुर्याउनु छ र त्यो टुङ्गोमा पुर्याउने अभिलाषासहित त्यो भ्रष्टाचार विरुद्धको त्यो लडाइँमा खरो उत्रिने मात्र होइन, त्यसलाई निमिट्यान पार्ने त्यो लडाइँमा सँगसँगै अगाडि बढ्नको लागि आजको यो आवश्यकता हो र नेपाली जनताले देखेको त्यो सपना पुरा गर्नको लागि मागेको माग हो। त्यो माग पुरा गर्नको लागि यो आवश्यकता थियो। योभन्दा अरू विकल्प कसैसँग पनि छैन, थिएन, जसले एउटै मुद्दा बोक्नु भएको छ। त्यसकारण यो त हुनुपर्थ्यो र उपयुक्त समय चाहिएको थियो त्यसको लागि, र अहिले यो उपयुक्त समय हो र यो उपयुक्त समयमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डामुनि सबैजना समाहित हुने कामले तीव्रता पाएको हो। अर्थात् नेपाली राजनीतिमा ध्रुवीकरणले यो तीव्रता पाउने प्रक्रियाले चाहिँ यथार्थ मूर्त रूप लिएको हो र यसको लागि महत्त्वपूर्ण भूमिका चाहिँ पूर्वपक्षका लागि थुनामा राखिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई सम्मानित अदालतले बाहिर बसेर मुद्दा लड्न पाउने जुन आदेश जारी गरिसकेपछि उहाँ त्यहाँबाट निस्किनुभयो र निस्किसकेपछिको यो पछिल्लो 5-7 दिनको अभ्यासले उहाँको त्यो तदारुकता र त्यसपछि नेपाली जनताको अभिलाषा, विश्वास, राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वास, यी सबैलाई टुङ्गोमा पुर्याउनको लागि हामीले सबै किसिमका षड्यन्त्र आक्रमणलाई निस्तेज पार्दै यो मिलन प्रक्रियालाई टुङ्गोमा पुर्याउनुपर्छ भनेर जुन दृढता देखाउनु भयो त्यसको परिणाम हो। र सँगसँगै बालेन्द्र शाहजी र कुलमान घिसिङ दाजुले पनि यो परिस्थितिलाई निकै नजिकबाट आकलन गरिराखेको, बुझिराखेको हुँदा र जनताको मागलाई सबैले अन्तर्मनदेखि बुझेको हुँदै गर्दाखेरि यो परिणाम सम्भव भएको हो।
ओके, खास गरी चाहिँ हजुर प्रेरित चाहिँ देश बनाउने कुराले तपाईँहरूलाई गरेछ होइन?
अब सम्भव कसरी भयो भन्ने चाख छ, तपाईँ त्यहाँ छिर्न खोज्दै हुनुहुन्थ्यो। यो सम्भव गराउने एउटा फ्याक्टर छुटाउने नमिल्ने पात्र सुदन गुरुङ पनि त्यहाँ देखिनुभयो जेनजीको तर्फबाट होइन, एउटा अगुवाको रूपमा। यो सम्भव कसरी भयो? त्योदेखि बाहेक तपाईँहरू कुन तवरले कहिलेदेखि संवादमा हुनुहुन्थ्यो, यो अलिकति इनसाइड स्टोरी खुलाइदिन्थ्यो। यो सक्सेसको स्टोरी सुनाउन जरुरी पनि छ।
होइन, यहाँ यतिखेर पात्र को को सम्मिलित हुनुभयो भन्नुभन्दा पनि यो त निकै लामो यसको घटनाक्रम छ।
हजुर।
हामी 2079 सालमा हामी यो शान्तिपूर्ण प्रक्रियाबाट मत परिवर्तन, मत क्रान्ति गराएर जनताको मनमा त्यो मत परिवर्तन गर्न सक्ने हिम्मत जुटाएर त्यसपछि मत मार्फत शान्तिपूर्ण प्रक्रियाबाट यो व्यवस्थाभित्र अवस्था सुधार गर्नुपर्छ भन्ने पाटोबाट हाम्रो पार्टीको स्थापना भयो र पछिल्लो प्रतिनिधि सभामा 2.5 वर्ष झन्डै झन्डै 2.75 वर्ष जति हामीले त्यो सत्प्रयास गरेका हौँ। यहाँलाई राम्रोसँग थाहा छ, सदनमा हामीले गरेका प्रस्तुति मात्र होइन, हामीले उठाएका आवाज, भ्रष्टाचार विरुद्धका आवाज र त्यसपछि सरकारमै सामेल भएर पनि भ्रष्टाचार विरुद्धको लडाइँ, अपराध विरुद्धको लडाइँमा हामीले गरेका प्रयासहरू। तर यथास्थितिवादी त म भन्दिनँ, सुधार त उहाँहरू पनि चाहनुहुन्छ, तर त्यो भ्रष्टाचारको जालोमा, त्यो अपराधको जालोमा जेलिएकाहरू र त्यसैभित्र रुमलिएकाहरूले कारवाही कसलाई गर्ने, आफूले आफूलाई कारवाही गर्न नसक्ने, अर्कालाई कारवाही गर्दा आफू पनि नबस्ने, त्यो अपराधको ब्यागेजले भरिएकाहरूले हाम्रा आवाज, यो पुस्ताका आवाज सुन्ने प्रयास गर्नु भएन। हामी शान्तिपूर्ण प्रक्रियाबाट यसलाई टुङ्गोमा पुर्याउने प्रयास गर्दैथ्यौँ, तर उहाँहरूलाई एक किसिमको सशक्त खबरदारी पनि गर्दैथ्यौँ। यो राजनीतिक ठेक्का तपाईँहरूले लिनुभएको हो, तपाईँहरू सच्चिनुपर्छ, सच्चिनुहोस् भनेर भन्दैथ्यौँ। तर उहाँहरू सच्चिनुको सट्टामा सकिने बाटो तय गर्न थाल्नुभयो र नदीको वेगलाई रोक्ने कोसिस गर्दै गर्दाखेरि त नदी कति बेर रोकिन सक्छ, सर्टेन समयपछि विस्फोट त्यहाँ पनि हुन्छ। यो पुस्ताको आवाजलाई जसरी उहाँले दबाउने कोसिस गर्नुभयो र अधिनायकवाद लाद्ने प्रयास गर्नुभयो, त्यसको परिणाम आज यहाँले देखिजानु भएको छ। रवि लामिछानेले के उसको आफ्नो घर बनाउनको लागि, व्यक्तिगत जीवन बनाउनको लागि कहीँ कतै सार्वजनिक पदमा रहेर भ्रष्टाचार गरेको थियो र यस्ता प्रतिशोधपूर्ण व्यवहारसहित त्यो काम गर्नुपर्ने आवश्यकता थियो र त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा भनेको त यो पुस्ताले सरकार विरुद्ध खबरदारी गरिरहेको थियो, आवाज उठाउँथ्यो। आवाज उठाउनेहरूलाई सरकार विरुद्ध नारा लगाएकै कारण टुँडिखेलमा त्यो मैदानमा कहाँ बसेका छन् भनेर खोजी खोजी गएर समाएर लगेर थुन्ने काम समेत गर्थ्यो।
अनि यो चाहिँ प्रेरित गर्ने कुरा तपाईँले भन्नुभयो, जो अगाडि भन्नुभयो, मैले चाहिँ अहिलेको इन प्रोसेसको कुरा गरिरहेको छु।
मैले यसलाई जोड्न लागेको हो, मैले यही प्रोसेसको कुरा गर्न लागेको।
हजुर, कसरी सम्भव यो प्रोसेसको कुरा?
अनि हामी भनिरहेका थियौँ कि अब यो सम्भव छैन, परिवर्तनलाई रोक्न सकिँदैन, त्यस कारण तपाईँहरू पनि सचिनुहोस् भनिरहेका थियौँ। तर उहाँहरू दुई तिहाईको सरकार बनाएर यसलाई यो आजको यो परिणामलाई मूर्त रूप दिनको लागि उहाँहरूको भूमिका चाहिँ सबभन्दा महत्त्वपूर्ण छ कि उहाँहरू दुई तिहाईको सरकार बनाएर नेपाली जनतालाई हामी संविधान संशोधन गर्नु पर्यो भनेर रातारात जब बेचन झा पक्राउ प्रकरण सुरु भयो, भुटानी शरणार्थी विरुद्धको कारवाही प्रक्रिया सुरु भयो, उहाँहरू चाहिँ दुई तिहाईको सरकार बनाएर त्यसपछि लोकतन्त्रको खिल्ली उडाएर दुई तिहाईको सरकार बनाएर दुई ध्रुवका राजनीतिक दलहरूले अनि त्यसपछि संविधान संशोधन गर्नु पर्यो भनेर लाग्नुभयो र एउटै मात्र उद्देश्य बोक्नुभयो, रवि लामिछाने थुन्नुपर्छ, जसरी पनि रवि लामिछाने थुन्नुपर्छ।
ए ओके, हो,
उहाँहरूको संविधान संशोधनका जेसुकै मुद्दा बोकेको भए पनि दुई तिहाईको सरकारले यो त्यसपछिको सबै दिनमा रवि लामिछाने थुन्नु बाहेक र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण गर्नु बाहेक यो पुस्ताको राजनीतिक उपस्थितिबाट निस्तेज पार्नु बाहेक अरू कुनै काम गरेन। त्यसैको परिणामस्वरूप यो कोलिसन अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि सबै शक्ति एकै ठाउँमा समाहित हुने कुराको सुरुवात सम्भावना त्यहाँबाट अझ सशक्त बन्यो।
ए पात्र विशेष कुरा गर्दाखेरि
बालेनजीहरूसँगको विषयमा कुरा गर्दै गर्दा हामी कहिल्यै मुद्दामा टाढा थिएनौँ।
हजुर,
अझ राष्ट्रिय स्वतन्त्र पार्टीको उदय त बालेनजीको उदयपछि भएको हो नि त।
हो हो,
हुन त अल्टरनेटिभ पोलिटिक्सलाई विवेकशील साझाले बीजारोपण गरेको हो, तर त्यसले मूर्त रूप 2079 सालको स्थानीय निर्वाचनमा आयो र बालेनजीहरू, हर्क साम्पाङ, गोपी हमाल दाईहरूको उदयपछि त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो।
हजुर
किनकि हामी एउटै मुद्दा एउटै उद्देश्य प्राप्तिका लागि स्थापना भएकाहरू राजनीतिक शक्तिहरूले अब एकै ठाउँमा उभिनुपर्छ भन्ने कुराको सुरुवात त्यतिखेरदेखि भएको हो।
हजुर,
यसले अझ मूर्त रूप पाउन थालेको भनेको चाहिँ संवादको रूपमा स्थानीय तहको उपनिर्वाचनदेखि यहाँले महसुस गर्न सक्नुहुन्छ।
हो, हजुर
16 नम्बर वडाको उपनिर्वाचनको विषयमा जोडेर हेर्दै गर्दाखेरि त्यहाँबाट हाम्रो संवादले अझ तीव्रता पाएको तपाईँले महसुस गर्न सक्नुहुन्छ।
हजुर।
तर त्यो मिलनको बिन्दु कहिले थियो त भन्दै गर्दा मैले भने नि उपयुक्त समय चाहिँ हिजो आइपुगेर भएको हो।
यो मिलनमा हजुर,
अब यो प्रक्रियामा जोडिँदै गर्दाखेरि यहाँले सुदन गुरुङको कुरा गर्नुभयो, होइन मैले सुदन गुरुङको कुरा गर्नुभयो, म जोड्दैछु।
होइन एउटा फ्याक्टर मैले त्यो बताएको, पात्रहरू सम्झिन सक्नुहुन्छ तपाईँले। हजुर
यसमा थुप्रै साथीहरूको अहम भूमिका छ।
हजुर,
मेरै पार्टीका असीम शाह, आसिफजी, कुमार बेन, त्यसपछि सुदन गुरुङ, यति धेरै पात्रहरू हुनुहुन्छ होइन, अनि यति धेरै पात्रहरू हुनुहुन्छ, त्योभन्दा पनि ठुलो श्रेय त हामीले कसलाई दिनुपर्छ?
भूपेन्द्र साहब, निश्चल बस्नेतहरू
नेपाली जनतालाई दिनुपर्छ। तपाईँ आफ्नो मोबाइलमा पनि एकचोटि हेर्नुहोस्, तपाईँले यो कार्यक्रम सञ्चालन गरिसकेपछि यस्ता कैयौँ कार्यक्रम सञ्चालन गरिसके तपाईँलाई पनि जनताको सुझाव थियो होला।
हो,
त्यसपछि हामीले प्राप्त गर्ने प्रत्येक फोन कल, प्रत्येक सुझावको अगाडि, त्यसपछि त्यो फोन कलको अगाडि तपाईँहरू कहिले मिल्दै हुनुहुन्छ?
मोटिभेसन।
हामी घन्टीमा भोट हाल्न आतुर छौँ, तर सबै नेतालाई घन्टीको चुनाव चिन्हमा कहिले ल्याउँदै हुनुहुन्छ? किनकि परिवर्तनको लागि राजनीतिक शक्ति चाहिँ सबैभन्दा ठुलो राजनीतिक शक्ति बन्नुपर्छ। सबैभन्दा ठुलो बनेर पनि हुँदैन। 137 सिट ल्याएर पनि यहाँलाई छुट छैन। 138 सिट ल्याउनको लागि हामी मत परिवर्तन गर्न तयार छौँ, तपाईँहरू एक ठाउँमा उभिन कहिले तयार हुनुहुन्छ भनेर जनताको त्यो माग। र त्यसपछि यो दुई तिहाईको बलमा बनेको सरकारले गरेको अपराध कर्म, यी सबै कुराहरू चाहिँ यसको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि सबैजना समाहित हुने प्रक्रियाको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने पात्रहरू हुन्।
नामको रूपमा, पात्रको रूपमा छुटाउनै नमिल्ने केही पात्रको नाम लिइदिनुहुन्छ, अनि त्यस पछाडि म अरू विषयमा छिर्छु।
होइन, मैले हेर्नुहोस्, मैले कसैको नाम लिँदै गर्दा कसैको नाम छुट्न सक्छ, त्यसकारण तपाईँले हिजोकै पछिल्लो दिनको कुलमान दाजुसँगको सहमति पत्रमा सिग्नेचर गर्दै गर्दाखेरिको पनि तपाईँले त्यहाँको फोटो तस्बिरहरू हेर्दै गर्दाखेरि पनि त्यहाँ कैयौँ अझ युवा पुस्ताहरू, विशेष गरी जेन्जी पुस्ताका भाइहरू बहिनीहरू, उहाँहरूको त्यो सक्रियता देख्दै गर्दाखेरि म यति यति गौरवान्वित भएको छु उहाँहरूसँग।
जो अन्याय हुनसक्छ उहाँहरूलाई छुटाइयो भने। हजुर, तस्बिरहरू हो।
त्यसकारण मैले सबैको नाम लिएर आज मैले कसैको नाम छुट्दै गर्दा अन्याय हुनसक्छ, त्यसकारण मैले सबैको नाम लिने पाटोमा गइनँ।
हजुर,
तर अधिकांश सबैजनाको यो सत्प्रयासले यो सम्भव भएको हो।
ओके। अब यो मिलन पछाडिको लाभको हिसाबले चाहिँ हामीले कुरा गऱ्यौँ भने सबैभन्दा बढी लाभ र प्रभाव केमा पर्नेछ, के देखिनेछ, यसको अलिकति विश्लेषण गरौँ त।
नेपाली राजनीतिक आकाशमा मैले यो बारम्बार भन्ने गरेको, पछिल्लो दिनमा भन्ने गरेको कुरा के हो भने अब ध्रुवीकरण आवश्यकता छ र ध्रुवीकरण आवश्यकता हुँदै गर्दा हाम्रै पार्टीका केही साथीहरू पनि तपाईँ बाटो बिराएर अलग बाटो लागेको तपाईँले महसुस गर्न सक्नुहुन्छ। किनकि कोही विचारले उद्धृत भएका हुन्छन् भने त्यो विचार परिवर्तन गर्न सक्दैन भने राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि रहन सक्दैन। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले देखाएको तय गरेको बाटो, आजको आवश्यकता पुरा गर्ने बाटोमा त्यो विचारमा समाहित हुन सक्दैनन् भनेदेखि त रहन सक्दैनन्। सायद त्यो कारणले हुनसक्छ उहाँहरूले बाटो अलग गर्नुभयो। यो के हो थियो भने एउटा प्रक्रिया थियो ध्रुवीकरणमा। आजको वैकल्पिक राजनीति चाहिँ मूलधारको राजनीतिमा आउने प्रक्रिया र भ्रष्टाचार र व्यक्तित्व विरुद्धको लडाइँ र समृद्धिको यात्रा तय गर्ने पाटोमा वैकल्पिक राजनीतिले खेल्नुपर्ने भूमिका र यसले यो ध्रुवीकरणलाई तीव्रता दिनुपर्ने पाटोमा, यो पाटोमा काम गर्नुपर्ने भएको हुँदा यी सबै घटनाक्रम अगाडि बढेका हुन्। अब लाभका कुरा गर्दै गर्दाखेरि त यो लाभको विश्लेषण आज गरेर हामीले यो महत्त्वपूर्ण यो क्षणलाई नै अन्याय गर्न सक्छौँ कि भन्ने मलाई लाग्छ।
होइन, यो देशवासीको लागि लाभको कोणबाट हेर्दा त यो त सबभन्दा गजबको प्लेटफर्म होला।
होइन, एकदमै त्यही त म भन्दैछु त, राजनीतिक निकास र यो सरकारको स्थायित्वको लागि हामीलाई बहुमत आवश्यक हो नि त।
व्यक्तिगत लाभ हानि मैले सोधेको होइन।
त्यो बहुमत आवश्यक चाहिँ एउटा पाटो हो। सबैले हेर्दै गर्दाखेरि अबको निर्वाचनमा बहुमत आवश्यक भएको कारणले सत्ता र बहुमतको लागि एक ठाउँमा उभिए कि भन्ने लाग्न सक्छ। तर म यहाँलाई अर्को एउटा महत्त्वपूर्ण र निकै हामीले गहिरिएर विचार गर्नुपर्ने पाटोमा म जोड्न चाहन्छु। बिस्तारै नेपाली समाजलाई साम्प्रदायिकतातिर धकेल्ने काम भइराखेको यहाँले महसुस गर्नुभएको थियो कि थिएन? र यसलाई निस्तेज पार्नुपर्ने आज आवश्यकता हो भने, राजनीतिक शक्तिको आवश्यकता हो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले भूमिका निर्वाह गर्नु पर्थ्यो। हेर्नुहोस् त, पूर्वतिर हर्क साम्पाङ दाजुले गरेको यो चरित्र, उहाँले एक किसिमको त्यो जातीयवाद जस्तो सङ्गठन बनाउनेतिर उद्वेलित भइराखेको अवस्था थियो। र राष्ट्रिय स्वतन्त्र पार्टी 2079 सालमा यो पार्टी स्थापना गर्दै गर्दाखेरि सबै जात जाति धर्म वर्ग समूहको यो समतामूलक उन्नतिप्रति, सबै नेपालीको समतामूलक उन्नतिप्रति प्रतिबद्ध भएको राजनीतिक दलले सबैलाई समान अवसरसहित एकै ठाउँमा समाहित गर्छ भनेर जुन प्रयास सत्प्रयास गरिएको थियो, तर त्यहाँ सायद विश्वासको कमी भयो अथवा त्यो आफ्नो अनुहार जस्तो देखिने नेता त्यहाँ नभएका कारणले कतिपय जनतालाई पत्याउन पनि गाह्रो भएको थियो होला। सायद ती कारणले पनि हुनसक्छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सबै भेगका जनताले, सबै भेगका नेताहरूले त्यसमा सहकार्य गर्न त्यति धेरै आँट देखाइराख्नु भएको थिएन। तर आजको आवश्यकता के हो भनेदेखि त्यो भविष्यमा हुने साम्प्रदायिक ले त्यसले सिर्जना गर्न सक्ने खराब तत्त्वलाई निस्तेज पार्नु पनि त आजको आवश्यकता हो। किनकि भविष्यमा तय गरिनुपर्ने त्यो शान्तिलाई पनि त आजबाटै मलजल गर्ने काम गरिन, आजबाट त्यसलाई प्रयास गर्ने काम गरिन भनेदेखि त्यसको परिणाम नकारात्मक हुन सक्छ। त्यसकारण आज राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको प्रयास र यसको परिणाम, यसको सफलता, यसको सकारात्मक पक्ष भनेको चाहिँ सिर्फ निर्वाचनमा ठुलो दल बनेर, बहुमत प्राप्त दल बनेर स्थायी सरकार बनाउँछ भन्ने पाटो मात्र होइन। यसले नेपाली समाजलाई फेरि एकत्रित गर्ने पाटोमा र समग्र नेपाली जनतालाई सबै भाषाभाषी, सबै वेशभूषा, भाषाभाषी र सबै वर्ग समूहका ती जनतालाई एउटै ठाउँमा उभिन सक्ने बनाउनको लागि खेलेको भूमिका त्यसभन्दा महत्त्वपूर्ण हो। त्यसकारण यो साझा फुलबारीमा सबैले समतामूलक रूपमा फुल्न पाउने अधिकारको सुनिश्चितता गर्नको लागि गरेको प्रयास हो र यसले सबै किसिमका साम्प्रदायिकताहरूलाई पनि अब अन्त्य गर्छ, त्यसलाई पनि निस्तेज पार्छ र तपाईँ हामीले देखेको त्यो सुन्दर भविष्यलाई तीव्र रूपमा अगाडि प्राप्त गर्नको लागि तीव्र रूपमा अगाडि बढाउने काम गर्छ। यो चाहिँ आजको सबैभन्दा ठुलो उपलब्धि हो यो सहमतिको।
हानिका हिसाबले चाहिँ तपाईँहरू तिनजना मिल्दा, तीन पात्र मुख्य पोस्चर, त्यो शक्ति मिल्दा हानिको हिसाबले चाहिँ सबभन्दा ठुलो हानि र असर कसलाई गर्नेवाला छ?
होइन, यसले त यो सहमतिले अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीमा तीनजना महत्त्वपूर्ण पात्रहरू एकै ठाउँमा रहँदै गर्दाखेरि यहाँ हानि कसैले पनि बेहोर्नु पर्दैन, किनकि राष्ट्रको उन्नतिको लागि, जनताको सपना पुरा गर्नको लागि अगाडि बढ्दै गर्दाखेरि यहाँ हानि कसले बेहोर्नुपर्छ र हानि कसैले बेहोर्नुपर्छ भने भ्रष्टाचारी तत्त्वले बेहोर्नुपर्छ, अपराध कर्ममा जोडिएका तत्त्वहरूले बेहोर्नुपर्छ र यो कुशासनवाला तत्त्वले बेहोर्नुपर्छ भने सुशासनलाई अवरोध गर्ने तत्त्वले बेहोर्नुपर्छ।
पर्दैन?
यो त कसैको पनि चाहना होइन। भनेपछि हानि कहाँ छ र? मैले त सबैतिर सबैलाई फाइदै फाइदा देखेको छु। किनकि हाम्रो लडाइँ कुनै व्यक्ति विशेष समूह वर्ग अथवा राजनीतिक दलसँग पनि होइन, हाम्रो लडाइँ त यो भ्रष्टाचार विरुद्धको लडाइँ हो र जबसम्म सुशासन कायम गर्न सकिँदैन, जबसम्म भ्रष्टाचारलाई निस्तेज गर्न सकिँदैन, तबसम्म यो व्यवस्थाभित्र अवस्था सुधार गर्न सकिँदैन भन्ने कुरालाई त्यो एकदमै मनन गरेर त्यसलाई त्यो लडाइँ विरुद्ध स्थापना भएको यो राजनीतिक शक्तिले यहाँ हानि कहाँ देख्नुपर्छ र?
ओके, अब रविजी, कुलमानजी, बालेनजी एउटै छातामा देखिसके पछाडि उहाँहरूको शक्ति अब एकै ठाउँ त्यो एनर्जी लागे पछाडि देश र जनताका लागि चाहिँ तात्विक रूपमा भिन्नता, फरकपन के देखिन्छ त? त्यो यो अलिक लामो तपाईँहरूको कल्पना हुनसक्छ।
हेर्नुहोस्, यो देशको व्यवस्था परिवर्तनका थुप्रै कालखण्डहरूमध्येमा पछिल्लो कालखण्डका हामी चाहिँ साक्षी हौँ र 62-63 पछिको मात्र कुरा गर्दै गर्दाखेरि र 62-63 पछिको परिवर्तन, त्यो त्यतिखेरको परिवर्तनको लागि पनि 17,000 प्लस 3-4 हजारभन्दा बेसी अहिले पनि पत्ता नलागेका नागरिकहरू र त्यसपछि 19 दिनको आन्दोलनमा बगाएको 21 जनाको रगत, त्यसपछि मात्र प्राप्त भएको यो व्यवस्था हो र यो संविधान हो। तर यो व्यवस्था र यो संविधान प्राप्त गर्दै गर्दा राजनीतिको स्थायित्व चाहिँ पायौँ हामीले, तर सरकारको स्थायित्व प्राप्त गर्न सकेनौँ। जब सरकारको स्थायित्व प्राप्त गर्न सकेनौँ त्यसपछि हाम्रो अस्थिरता र विकासमा एक किसिमको बन्देज लागेको जस्तो अवस्था सिर्जना भएको हो। यति धेरै नेपाली जनताले रगत बगाएर प्राप्त गरेको व्यवस्थाभित्र संविधान र यो व्यवस्थाभित्र अवस्था सुधार गर्न किन नसकिएको त? त्यसकारण यसलाई टुङ्गोमा पुर्याउनको लागि सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने चाहिँ यो पुस्ताले खेल्नुपर्ने थियो। त्यसकारण यो आवश्यकतालाई टुङ्गोमा पुर्याउनको लागि यो पुस्ताले सशक्त रूपमा भूमिका निर्वाह गर्नुपर्ने भएको हुँदाखेरि यो आजको यो सम्भावना सम्भव भएको हो।
हजुर, तर जनतालाई तात्विक रूपमा फरक के पार्छ मेरो प्रश्न त्यो हो।
फेरि पनि भने मैले, हामीलाई चाहिएको भनेको होइन, जब राजनीतिक रूपमा होइन
सम्भवको कुरा त हामीले काफी गरिसक्यौँ होइन? तपाईँहरू आए पछाडि जनतालाई पर्ने फरक के, त्यो कुराको जवाफ खोजेको। अर्थात् मेरो प्रश्न तपाईँलाई, तपाईँहरूको ब्लु प्रिन्ट के छ देश बनाउने भन्ने पनि होला यसको।
जब राजनीतिक रूपमा सरकारलाई स्थायित्व दिन सक्यौँ भने र भ्रष्टाचार विरुद्धको र यो सुशासनको पक्षमा लड्ने पाटोलाई टुङ्गोमा पुर्याउनको लागि क्षमतावान भिजनरी लिडरसिपले त्यो नेतृत्व सम्हाल्न सक्दै गर्दाखेरि र यो युगले सोचेको सपना, यो युगले सोच्ने त्यो सोचलाई त्यो शासकीय स्वरूपमा ढाल्न सक्यौँ भने मात्र त्यो परिवर्तन सम्भव छ। त्यसकारण यो पुस्ता संसारका सबै देशहरू त्यो समृद्धको शिखरमा पुग्दै गर्दाखेरि र हाम्रै पुस्ताले त्यो समृद्ध चुम्दै गर्दाखेरि हामी मात्र किन पछौटेपनमा रहिरहनु पर्ने त? त्यो पनि राजनीतिक कारणले मात्र हो भनेदेखि त्यसकारण त्यो निकास दिनको लागि अब समग्र देशवासी जनताले त्यो अवसर प्राप्त गर्दै गर्दाखेरि योभन्दा ठुलो अपर्च्युनिटी के हुनसक्छ र? तर देश बनाउने प्रक्रिया र हामीले त्यो समृद्धिको सपना चुम्ने प्रक्रिया चाहिँ सिर्फ नेता र राजनीतिक दल र त्यसपछि सरकारले मात्र गर्ने होइन, समग्र जनताले पनि गर्ने हो। तर ती जनता समाहित हुनको लागि अवसर प्राप्त गर्नुपर्छ नि त। त्यो अवसर यहाँ सिर्जना गर्नको लागि, त्यो वातावरण यहाँ बनाउनको लागि, त्यो भूमिका उनीहरूले त्यो भूमिका निर्वाह गर्न सक्ने वातावरण बनाउनको लागि त हामीलाई सरकारको स्थायित्व चाहिएको हो र त्यस्तो सरकार चाहिएको जो त्यो सुशासनसहित चल्न सकोस्। र गुड गभर्नेन्सको पाटोमा हामीले थुप्रै कुरा चाहिँ गऱ्यौँ, थुप्रै भाषण चाहिँ गऱ्यौँ, त्यो यथार्थमा लागू गर्दै गर्दाखेरि त्यस कहिले पनि सम्भव बनाउन सकेनौँ। ती सबै कुरा सम्भव बनाउँदै गर्दाखेरि अब हाम्रो भविष्य उज्जवल मात्र होइन, यो देशको भविष्य उज्जवल मात्र होइन, त्यो समृद्धिको सपना पुरा गर्ने बाटोमा हाम्रो यही पुस्ताले भूमिका, आफ्नै देशभित्र भूमिका निर्वाह गर्न सक्ने वातावरण बनाउन सक्छौँ, हामी त्यो सुरुवात गर्न सक्छौँ। त्यसकारण जनताले प्राप्त गर्ने भनेको त योभन्दा खुसीको कुरा के हुन सक्छ होला र?
भनेको तपाईँहरू मिल्दा त्यो चिज फरक देखिन सक्छ। अब तर सिट चाहिँ 275 छ होइन, त्यसमा कति पाउने आकलन हो तपाईँहरूको? यो तपाईँहरूले जे भन्दै हुनुहुन्छ, यो बनाउँछौँ त्यो बनाउँछौँ यो गर्छौँ भन्दै गर्दा त्यो 275 सिटमा पाउने कति हो तपाईँहरूले?
हेर्नुहोस्, अब नेपाली जनताले बुझेको कुरा हो यो, र नेपाली जनताको त्यो मनोभावनालाई हामीले आत्मसात गरेर उहाँहरूको विश्वासलाई टुङ्गोमा पुर्याउनको लागि गरेको यो सत्प्रयास हो। र हामीलाई 137 सिट ल्याएर पनि छुट छैन र 138 सिट नभइकन सरकारको स्थायित्व कायम हुँदैन। त्यो 138 सिट प्राप्त गर्नको लागि नेपाली जनताको मनमा मत बदल्न सक्ने हिम्मत सिर्जना भएको छ। हिजो कुन राजनीतिक दललाई हामीले भोट दियौँ, कुन राजनीतिक दलसँग हामी आबद्ध भयौँ, कुन राजनीतिक दलको झन्डा बोक्यौँ, यसलाई बिर्सिदियौँ। किनकि तपाईँ हाम्रो साझा सपना भनेको त यो देशबाट भ्रष्टाचारलाई उन्मूलन गरेर सुशासन कायम गर्दै विकासलाई गति दिनु छ र तपाईँ हाम्रै पालामा तपाईँ हाम्रो मेहनतले यो देश बनाउनु छ भने त्यसको लागि सरकारको स्थायित्व आवश्यक छ भन्ने कुरा हो भने ब्यालेट मार्फत, मत मार्फत आफ्नो मत परिवर्तन गर्न सक्ने त्यो हिम्मत नेपाली जनताले देखाउनु पर्ने दिन आएको छ। रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङहरूले त आफूले गर्नुपर्ने सबै त्याग गरेर अब जनताको लागि उनीहरू उभिसके र त्यो मत परिवर्तन गर्ने जिम्मेवारी अब जनताको हातमा छ। त्यसकारण हामीलाई 137 सिटले पनि हामीलाई पुग्दैन, 138 सिट प्राप्त गर्नुपर्छ सरकारको स्थायित्वको लागि। तर भर्खरै केही दिन अगाडि, केही समय अगाडि 76 जनाले बगाएको रगत र संविधान संशोधन गरेर मात्र ती कुराहरू टुङ्गोमा पुर्याउन सम्भव हुन्छ भन्ने लाग्छ भने दुई तिहाई चाहिन्छ हामीलाई। अब भन्नुहोस्, यो प्रश्न तपाईँले मलाई सोध्नुभन्दा पनि समग्र नेपाली जनतालाई सोध्नु न, के यहाँहरू मत परिवर्तन गर्न, अब पनि मत परिवर्तन गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न त? हामीले तपाईँलाई तपाईँको पार्टी परिवर्तन गर्नुहोस् भनेका छैनौँ, तपाईँले जुन पार्टीको झन्डा बोक्नु भएको छ त्यो झन्डा परिवर्तन गर्नुहोस् भनेर भनेका छैनौँ। आज सिर्फ एकचोटिको लागि मत परिवर्तन गर्ने हिम्मत देखाइदिनुहोस्। हामीलाई 137 सिटले पनि हुँदैन, 138 सिट नै चाहिन्छ र त्यो 138 सिट दिने जिम्मेवारी जनताको छ।
तर यो कुरा चाहिँ तपाईँहरूको मात्रै सुन्ने जनता छैनन्। त्यहाँ शेरबहादुर देउवादेखि केपी ओलीसम्मदेखि प्रचण्डदेखि हुँदा हुँदा नयाँ भनिएको पूर्वतिर एउटा तहल्का मचाइराख्नु भएको हर्क साम्पाङसम्म हुनुहुन्छ, जो तपाईँहरूकै क्याम्पमा हुनुपर्थ्यो भन्ने अपेक्षा थियो। तर उहाँ त तपाईँहरूप्रतिको सहमतिलाई एमसिसीका दलालदेखि के केसम्म बालेन जहाँसुकैबाट उठिन् उनलाई हटाउन म आफै लागि पर्छुसम्मको व्यक्ति दिइराख्नु भएको छ। अर्थात् तपाईँहरूका लागि कैँचीको काम उहाँ गर्न खोज्दै हुनुहुन्छ। के छ भनाइ?
हेर्नुहोस्, इतिहास
कुरा सुन्ने एउटाको मात्रै छैनन् जनता।
चाहिँ पढ्न सकिन्छ, मनन गर्न सकिन्छ र इतिहासबाट सिक्ने हो हामीले, इतिहासलाई बदल्न सकिँदैन। त्यसकारण विगतमा के भयो भन्ने कुरालाई छोडेर अब के गर्ने भन्ने कुरालाई चाहिँ सोच्नुपर्ने हाम्रो दायित्व हो। अब मैले जनताले मत परिवर्तन गर्नुहुन्छ कि गर्नुहुन्न भनेर मैले यहाँबाट अहिले आकलन गरिराख्नु पर्दैन। तपाईँ यो देशको कुना कुनामा पुग्नुहोस्, हामी पुगेका छौँ, जनतासँग संवाद गरेका छौँ, भेटघाट गरेका छौँ र मलाई अहिले प्राप्त गर्ने फोन र मलाई प्राप्त हुने सुझाव भनेका हामीले मेरो जीवनकालको महत्त्वपूर्ण समय मैले फलानु राजनीतिक दलको झन्डा बोकेर फलानु दललाई भोट हालेर फलानु दलको नेतृत्व गरेर सकाएँ, तर अब यो सम्भव छैन। अब तपाईँहरू त्यहाँ कतै पनि त्यो नआत्तिनुहोस् है, अलिकति पनि विचलित नहुनुहोस् है। कम्तीमा यी साथीहरूलाई, तपाईँले भनेका यी मान्छेहरूलाई, बालेनजीहरूलाई एक ठाउँमा ल्याउने काममा, कुलमानजीहरूलाई एक ठाउँमा ल्याउने कामहरूमा तपाईँले चाँडो काम गरिदिनुहोस् है। हामी मत परिवर्तन गरेर तपाईँलाई जिताएर, तपाईँको पार्टीलाई जिताएर हामीलाई बहुमत दिनको लागि हामी आतुर छौँ भनेर यो हामीले मागेको कुरा होइन, जनताले भनिराखेको कुरा हो। त्यसकारण लोकतन्त्रमा सबै राजनीतिक दलहरू, सबै व्यक्तिहरूले आफ्नो विचार व्यक्त गर्न पाउँछन्। त्यसमाथि पनि राजनीतिक दलहरूले आफ्नो मेरो बेसी शक्ति छ, मैले मत प्राप्त गर्न छु, मैले जित हासिल गर्छु भन्न पाउनु त स्वाभाविक कुरा हो, यो अधिकारको कुरा हो। तर जनताले गर्ने निर्णय सबभन्दा महत्त्वपूर्ण कुरा हो नि त। र आजको आवश्यकता के हो भन्ने कुरामा चाहिँ कुलमान दाईले हिजो सोचे जस्तै, हिजो उहाँले मन परिवर्तन गरे जस्तै र नेपाली जनताको पक्षमा उभिए जस्तै अब हर्क साम्पाङ दाजुलाई चाहिँ नेपाली जनताको पक्षमा उभिन केले रोकेको छ? एक्लै हिँडेर कहाँ पुगिन्छ त?
एउटै मुद्दा बोकेर एक्लै हिँडेर कहाँ पुगिन्छ? र देशलाई यो साम्प्रदायिक त्यो अप्ठ्यारोतिर सिर्जना गर्ने काममा भूमिका खेल्नुहुन्छ कि हुँदैन? युगले भोलि सम्झिँदै गर्दाखेरि त्यो कलङ्कको टिका आफ्नो निधारमा बोक्ने कि यो परिवर्तनकारी शक्तिको एउटा हिस्सा बनेर अगाडि बढ्ने त? त्यसकारण हर्क साम्पाङ दाजुलाई पनि हाम्रो अनुरोध छ, जनताको ढुकढुकी सुनिदिनुहोस् यहाँले पनि, र त्यो जित हट छोडेर त्यागेर कम्तीमा जनताको आवाज सुनिदिनुहोस् भनेर मैले त उहाँलाई स्थानीय तह होइन, गत उपनिर्वाचनको किर्तिपुरको निर्वाचनदेखि नै मैले अनुरोध गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले किर्तिपुरमा हाम्रो उम्मेदवार नउठाइकन उहाँले समर्थन गर्न खोजेका उम्मेदवारलाई हामीले पनि समर्थन गरिदिन चाहेका थियौँ, तर उहाँको बालहट साँच्चै अचम्मको छ।
उहाँसँग तपाईँहरूको खास बिग्रेको बिन्दु कहाँ हो? उहाँ त चितवनमा रवि लामिछानेले त्यो पानी पाएबाट ल्याएर त्यो उद्घाटन गर्न खोज्दा उहाँ प्रमुख अतिथि हुन खोज्नु भएको थियो। त्यति बेला म उहाँसँग एउटा अन्तर्वार्ताको लागि धराने पुगेको थिएँ। उहाँसँग तपाईँहरूको बिग्रियो कहाँबाट के?
होइन, हाम्रो त बिग्रिएको कहिल्यै छैन,
तर उहाँको तर्फबाट बिग्रियो, कहाँ बिग्रियो?
होइन, र भने त मैले, हाम्रो त उहाँसँग बिग्रिएको कहिल्यै छैन। हाम्रो उहाँलाई सदैव सम्मान छ, सद्भाव छ। सिर्फ उहाँको बालहट चाहिँ उहाँले त्याग्नुपर्छ। किन त्याग्नुपर्छ भने देश र जनताको लागि उहाँले त्याग्नुपर्छ, त्यति मात्र हो। खैर, उहाँको विषयमा पनि मैले अब धेरै टिप्पणी गरिराख्नु पर्दैन।
ओके, अब यो उत्साह, यो तपाईँहरूको खुसीको खबर सेयर गर्दै गर्दा केही साथीहरू रासोपा बनाउँदादेखिका छुटेका पनि छन्, बाटो बिराउनु भएको छ, जस्तो सुमना श्रेष्ठजी, सन्तोष परियारजी वा मुकुल ढकालजीहरू, उहाँहरूप्रति तपाईँ केही भन्नुहुन्छ? यो बेला उहाँहरू छुट्नु भएको छ,
छैन, मेरा त्यस्ता कुनै टिप्पणी छैनन्। साथीहरूलाई मैले अघि नै भने, लोकतन्त्रमा प्रत्येक नागरिकले आफ्नो अधिकार र आफ्नो इच्छा जाहेर गर्न पाउँछ र आफ्नो अभिव्यक्ति जाहेर गर्न पाउँछ र आफ्नो व्यक्तिगत डिसिजन लिने अधिकार, सर्वाधिकार उसैलाई हुन्छ। यो यात्रामा, राजनीतिक यात्रामा नेपाली जनतालाई सपना देखाएर, परिवर्तनको सपना देखाएर होमिएका हामीले आफ्ना व्यक्तिगत स्वार्थका कारण जनताको सपना टुक्र्याउन पाउँदैनौँ भन्ने कुरा चाहिँ महसुस गर्नुपर्ने हो। अब त्यो कति महसुस गर्नुभयो, कति महसुस गर्नु भएन र उहाँहरूले तय गरेको यात्राले सफलता पाओस्, हाम्रो शुभकामना छ। मेरो त सदैव सद्भाव छ, शुभकामना छ। त्यसकारण यसमा मेरा कुनै टिप्पणी छैनन्।
उहाँहरूका लागि ठाउँ कुनै बाँकी छ कि?
हेर्नुहोस्, राजनीतिक दलको ढोका सधैँ खुल्ला हुन्छ, यो जानेको लागि पनि खुल्ला हुन्छ र आउनको लागि पनि खुल्ला हुन्छ।
ए,
त्यसकारण मैले भने नि अघि नै,
तर ती साथीहरूलाई गर्ने व्यवहारमा चाहिँ फरक बनाउन सक्छ होइन?
त्यसो पनि हुँदैन, त्यसो पनि हुँदैन, त्यो पनि आवश्यक छैन।
ल, यसलाई मैले धेरै खोतलिनँ। जस्तो तर हर्कजी वा ओलीदेखि प्रचण्डसम्म, देउवादेखि मधेस केन्द्रित दलहरूसम्म र सुमनादेखि मुकुलहरूसम्म वा सन्तोष परियारहरूसम्म यो आजको दिनमा तपाईँहरूभन्दा अलगिएको किता देखिन्छ। यसले हामीलाई 137ले पनि पुग्दैन, 138 भनिराख्नु भएको छ। त्यसमा यी फ्याक्टरले कैँचीको काम गर्न सक्ने र तपाईँहरू एउटा खालको आकलन चाहिँ अहिले सुरु भएको छ, बहुमत बिनाको म्याक्सिमम् 100 सिटको वरिपरिको पार्टी हुन सक्छ सम्मको खालको कल्पना भइरहेको छ। यसका प्रति के छ टिप्पणी तपाईँहरूको? यी सबैलाई मिलाउन सक्ने ठाउँ तपाईँहरूको कहाँ छ?
होइन, यो टिप्पणी गर्न पाइयो, एजम्सन गर्न पाइयो, तर मैले अघि नै भने नि, यो सर्वाधिकार अब नेपाली जनताको हातमा छ र नेपाली जनताले अब अस्थिरता खोजेको होइन, नेपाली जनताले साँच्चैको परिवर्तन खोजेको हो र त्यो परिवर्तनको लागि राजनीतिक दलको रूपमा, राजनेताको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले थुप्रै त्याग र यो लडाइँमा आफूले गुमाउनु पर्ने केही कुरा छन् भने कुनै पनि बाँकी नराखिकन त्यो त्याग सबै गरेर आफू त्यो ठाउँमा उभिनु भएको छ। बालेन्द्रजीले र रवि लामिछानेले यो आफ्ना धेरै कुराहरू त्याग गरेर यो माहौल बनाउने पाटोमा काम गर्नुभएको छ। उहाँहरूकै सुझाव, जनता जो मतदाता हुनुहुन्छ उहाँहरूकै सुझावको आधारमा कुलमान दाजुलाई पनि त पार्टीको अध्यक्ष बन्न मन पक्कै थियो होला, उहाँहरूको पनि त ठुलो सञ्जाल बन्दै थियो होला, उहाँलाई पनि त एउटा पार्टीको अध्यक्ष बन्न सक्नुहुन्थ्यो होला, प्रधानमन्त्रीको रूपमा आफ्नो पार्टीले उहाँलाई प्रस्तुत गर्थ्यो होला। यी सबै कुरालाई त्याग्नुको कारण के हो भने देश र जनताको भविष्यप्रति र उहाँको आवाजहरू सुनेर एक ठाउँमा उभिनु भएको छ, आफ्नो त्याग देखाउनु भएको छ राजनीतिक रूपमा। भने अब जनताले पनि त अलिकति त्याग गर्ने समय आयो नि त, अलिकति परिवर्तनकारी हिम्मत देखाउने समय आयो नि त। त्यो हिम्मत भनेको सिर्फ मत परिवर्तन गर्ने हिम्मत हो। हामीले त राजनीतिक दल परिवर्तन गरिदिनुहोस् भनेको छैनौँ, तपाईँले बोक्ने झन्डा पनि परिवर्तन गरिदिनुहोस् भनेका छैनौँ। जुन राजनीतिक दलमा रहेको हुनुहुन्छ त्यही राजनीतिक दलमा रहेर भए पनि, जुन राजनीतिक दलको झन्डा बोक्नु भएको छ त्यही झन्डा बोकेर भए पनि कम्तीमा मत परिवर्तन गरिदिनुहोस्। हेर्नुहोस् त, कुलमान दाजुले आफ्नो राजनीतिक पार्टीको सबै कुरा छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी र त राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समाहित हुनुभएको छ।
उहाँले त मनै परिवर्तन गर्नु,
बालेन्द्र शाहलाई छुट्टै पार्टी खोलेर छुट्टै छुट्टै राजनीतिक दलको नेता बन्नलाई केले रोक्थ्यो र उहाँलाई? र त्यो शक्ति पनि त एउटा सशक्त शक्ति बन्थ्यो नि। यी सबै कुरा त्याग्नुको कारण के हो भने सिर्फ नेपाली जनता र राष्ट्रहितको लागि त्याग गरेको हो नि त। त्यसकारण यतिखेर जनताले पनि त्यो त्याग र त्यो हिम्मत देखाउने बेला आएको छ।
अब यो रियलिस्टिक ग्राउन्डलाई मानौँ 100 सिट हाराहारीको तपाईँहरू बहुमत बिनाको दल भयो भने अहिलेको तपाईँहरूको डिफ्रेन्सेस छ नि पुरानो धारको पार्टीहरूप्रति र बाँकी अरू पार्टीहरूप्रतिको, सरकार बनाउने बेलामा तपाईँहरूको नजिकको मित्र त्यो बेला कुन पार्टी हुनसक्छ, सहकार्य कोसँग हुनसक्छ, यसका बारेमा केही सोच्नु भएको छ तपाईँहरूले? यो अहिलेको आधारमा त कङ्ग्रेस, एमाले वा नेपाली कम्युनिस्ट पार्टी तपाईँहरूको वर्गशत्रु जस्तो देखिन्छ।
होइन,
नजिकिने राप्रपा हो वा मधेस केन्द्रित दल हो या अरू कोही, को हुन्छ तपाईँहरूको नजिकको साझेदारीको हिसाबले?
म यहाँले सोध्नुभएको प्रश्नलाई म प्रतिप्रश्नकै रूपमा थोरै राखिदिन चाहन्छु। 2079 सालमा हामीलाई देशको चौथो ठुलो राजनीतिक दल 21 सिटको राजनीतिक दल बनाएर पठाउँदै गर्दाखेरि हामीलाई सरकार चलाउनको लागि दिएको म्यान्डेट थिएन यहाँहरूले। तर कसैसँग पनि सरकार चलाउने म्यान्डेट थिएन नि त। कसैसँग सरकार चलाउने म्यान्डेट नहुँदै गर्दाखेरि देशले कहाँ निकास पाउँदो रहेछ त? 21 जना सांसदले हामीले सदनमा त्यो भ्रष्टाचार विरुद्धको लडाइँमा जतिसुकै सशक्त रूपमा उभिए पनि संविधान पछि संविधानले तय गरेका ती कानुन बनाउने पाटोमा, कानुन निर्माणको पाटोमा जतिसुकै सशक्त रूपमा उभिए पनि कहाँ सकिँदो रहेछ त? यो बहुमतीय प्रणालीमा, यो व्यवस्थामा मत भएन भने, नम्बर भएन भने कहाँ उभिन सकिँदो रहेछ त? खराबलाई खराब हो भन्दै गर्दाखेरि कहाँ खराब हो भनेर प्रमाणित गर्न सकिँदो रहेछ त? त्यसकारण अब फेरि तपाईँले भने जस्तो पार्लियामेन्टमा आफ्नो मत बाँड्ने काम, पार्लियामेन्टमा हामीलाई पुर्याउँदै गर्दाखेरि मत बाँड्ने काम गर्नुभयो भनेदेखि फेरि पनि नेपाली जनताको, यो राष्ट्रको, तपाईँ हाम्रो दुर्भाग्य फेरि पनि सुरु हुन्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो पाटोमा सोच्नै सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसरी सोच्नै हुँदैन, किनकि मैले भने नि 137 सिटभन्दा कम आउनु भनेको फेरि पनि राष्ट्रको लागि सबभन्दा ठुलो धोका हो, जनताको लागि सबभन्दा ठुलो धोका हो।
अनि त्यो त हो, तर तपाईँहरूको सरकारमा साझेदारीको सहकारी हुनु पर्यो भने तपाईँहरूको नजिकको मित्र को हुन्छ? मेरो प्रश्न यो हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको साझेदारी राष्ट्रिय स्वतन्त्र पार्टीसँग मात्रै हुन्छ,
पहिलो दल मात्रै बन्नुभयो, बहुमत पुगेन भने सरकार बनाउनुहुन्न त?
बन्दैन, बन्दैन, बन्दैन।
तपाईँहरू प्रतिपक्षमा बस्ने हो?
यो समयले तय गर्ला राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ भनेर। म आज म त्यसको आकलन गरे पनि त्यो विषयमा म प्रस्तुत हुन चाहन्न, किनकि हामीलाई छुट छैन। जसरी हामीलाई छुट छैन र हामीलाई सबै होइन,
तर सरकार बनाउँदा तपाईँहरूको आजको दिनको नजिकको मित्र शक्ति को हुनुहुन्छ भन्ने जिज्ञासा त जनतालाई छ नि।
मैले फेरि पनि भने नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा नजिकको मित्र शत्रु भनेको मित्र भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। बाँकी सबैलाई हामीले बोकेर जान सक्दैनौँ। नेपाली जनतालाई त्यो इच्छा पनि छैन र उहाँहरू त्यो पनि स्वीकार्न सक्नुहुन्न। यी कुरा सबै स्वीकार्न नसक्दै गर्दाखेरि अरू राजनीतिक दलसँग हामी एकै ठाउँमा बसेको त देख्न नसक्ने जनताले अब अरू राजनीतिक दलसँग मिलेर सरकार बनाएको देख्न चाहनुहुन्न नि त। त्यसकारण त्यो नचाहँदै गर्दाखेरि त्यो हुन नदिनको लागि फेरि सर्वाधिकार त जनतासँग रहेको हुँदा मत परिवर्तन गर्ने जिम्मेवारी पनि त उहाँहरूको हो नि त।
तर यस्तो परिस्थिति नआओस् तपाईँहरू र फेरि माओवादीको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा तपाईँको पार्टीको अध्यक्ष सभापति उपप्रधान र गृहमन्त्री हुनुहुन्थ्यो, भोलि एमालेसँगै तपाईँहरूको साझेदारी गर्ने अथवा राप्रपासँग काङ्ग्रेससँग यो परिस्थिति पो आउँछ कि भनेर त्यस हिसाबले अहिले नै प्रश्न गरिदिएको मैले।
होइन, यो अवस्था र त यो अवस्था कस्तोमा हुन सक्थ्यो भने यदि बालेन्द्रजीले आफ्नो व्यक्तिगत इच्छा आफ्नै राजनीतिक दल खोलेर त्यो पार्टीको अध्यक्ष बनेर प्रधानमन्त्रीको लागि एक्लै प्रस्तुत भएको भएदेखि, कुलमान दाजु उहाँको आफ्नै राजनीतिक दलमा मात्र रहेर त्यसपछि अनि उहाँ नै त्यो दलको अध्यक्ष र त्यसपछि प्रधानमन्त्रीको लागि दावेदार भएर आएको भए र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कहाँ मेरो यति ठुलो दल बनिसकेको छ, 3 वर्षको राजनीतिक अभ्यास छ, हामी प्रमाणित भइसकेका छौँ भनेर हामी एक्लै हिँडेको भएदेखि त्यो अवस्था आउन सक्थ्यो र त्यसरी सोच्नुपर्ने हुन सक्थ्यो।
राजनीति यो दिन आउन सक्छ।
त्यसै त अब हामीलाई सोच्ने छुट पनि छैन।
खैर यो स्टप गर्छु। अब तपाईँहरूको रासोपाको साङ्गठनिक स्वरूपमा म छिर्न चाहन्छु, जो आम मानिसलाई छाक पनि छ। उपसभापति अब कतिजना पाउनुभयो?
3 जना किन र यसमा पज हुनुपर्ने कारण के छ र?
यसले कुनै व्यक्तिको टकराव ल्याउन सक्ने?
सक्दैन, ल्याउँदैन, आवश्यकै छैन। के को लागि त? व्यक्तिगत स्वार्थको लागि थियो भने मैले अघि नै भने नि त, कुलमान दाजु उहीँ अध्यक्ष हुनुहुन्थ्यो त, उहीँ त्यसको त्यो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई उहाँ सबै कुरा त्यागेर किन आउनुभयो भन्ने कुराको मैले अब फेरि थप विश्लेषण गरिराख्नु पर्दैन। बालेन्द्र शाहजीले त पदीय जिम्मेवारी पनि लिनुभएको छैन र यो राष्ट्रिय स्वतन्त्र पार्टीले जबरजस्ती गरेको कुरा हो र यो किन गरियो त भन्दै गर्दा, यो त्याग किन गरेको भन्दै गर्दा यो युगको लागि हो, यो पुस्ताको लागि हो।
तर वरीयतामा चाहिँ उहाँ तेस्रो हुनुभयो होइन?
यसलाई वरीयता तोकिएको छैन। उहाँ वरिष्ठ नेता हो, उहाँ चाहिँ
अहिले तपाईँहरूको उपसभापति डिपी अर्याल,
हो स्वर्णिम वाग्ले र कुलमान घिसिङ।
स्वर्णिम वाग्ले, कुलमान घिसिङ, वरीयता मिलाउँदा त कुलमान घिसिङ, स्वर्णिम वाग्ले र
यो वर्णानुक्रम अनुसार राखिएको छ। कुलमान घिसिङ कबाट नाम आउँछ, हेर्नुहोस् उहाँ अगाडि आउनुभयो, त्यसपछि डिपी अर्याल, त्यसपछि स्वर्णिम वाग्ले हुनुहुन्छ।
हे
र यो अर्को पाटोको यो त्याग, म यो त्यागको पाटोमा हेर्दै गर्दा एकचोटि हेरिदिनुहोस् त, यदि व्यक्तिगत स्वार्थले बेसी भूमिका खेल्थ्यो भनेदेखि स्वर्णिम वाग्ले र डिपी अर्यालले पनि त यहाँनिर आफ्नो भूमिका खोज्थ्यो होला नि त।
बालेनजी के हो त?
यो त्याग कसले गरेको छैन क्या आज? कुन चाहिँ नेताले यो वैकल्पिक राजनीतिका कुन चाहिँ नेताले यो त्याग गरेको छैन?
यो त्यागलाई तपाईँहरूको भविष्यका कर्महरूले पुष्टि गर्दै जाओस्, हाम्रो शुभकामना छ है।
हेर्नुहोस् त, होइन, यो त पक्कै पनि प्रमाणित, कर्मले पनि प्रमाणित गर्नुपर्छ।
हो, व्यवहार र कर्मले पुष्टि गरोस् होइन।
त्यसकारण अब तपाईँहरूले के सोचिदिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र
यो चाहिँ तपाईँहरूप्रति सद्भाव र सदिच्छा देखाएर दबावका लागि सोधेका प्रश्नहरू पनि हुन सक्छन् नि, चिन्तन गरेर सोधिएका प्रश्नहरू हुन सक्छन्।
एकदमै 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 र दल ठुलो हुँदै गर्दा र धेरैभन्दा धेरै शक्ति प्राप्त गर्दै गर्दा त्यो शक्ति व्यवस्थापन गर्ने पाटोमा पनि च्यालेन्ज हुन्छ भन्ने कुरा स्वाभाविक हो। तर यो युगका नेताहरू, युग सम्हाल्ने नेताहरू, विशेष गरी राजनेता बन्ने बाटोमा अगाडि बढिरहेका हाम्रा नेताहरू रवि लामिछाने, बालेन्द्र शाह, सँगसँगै कुलमान घिसिङ र अग्रज सबै नेताहरूको सबैको सत्प्रयासले यसलाई व्यवस्थापन गर्नलाई त्यस्तो कुनै कठिनाइ हुन्छ जस्तो हामीले महसुस गर्नु पर्दैन।
पार्टी संरचनाकै कुरा गर्दा यो समायोजन पछाडिको तपाईँहरूको अनुपातलाई क्लियरली सार्वजनिक छैन, तर समानुपातिकमा गएका नामहरू बाँडफाँडलाई हेरियो भने बालेनजीको 40, कुलमानजीको 18, आफै संस्थापकहरूको 52 जना छन् त्यहाँ 110मा।
हो,
त्यो प्रतिशत मैले क्यालकुलेसन गर्दा 16% बढीमा कुलमानजीको देखियो, 36-38% बालेनजीको देखियो र बाँकी चाहिँ आफ्नो देखिन्छ। भनेको 52% हाराहारी मात्रै छ, दुईटा जोड्दा 58 छ, भनेको 48 छ क्यारे।
यसलाई
यसले बहुमतको संरचना चाहिँ समायोजनबाट आएकाहरू देखिन्छ कि त्यसले भोलि त्यो सिर्जना भएर खटपटको अवस्था आयो भने पार्टी सङ्कटमा पर्न सक्ने, क्र्यास हुन सक्ने कति सम्भावना छ?
त्यस्तो केही सम्भावना छैन र यसलाई प्रतिशतमा क्यालकुलेट नगरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र यो समायोजन हुँदै गर्दाखेरि कति सङ्ख्या दिएर मिल्ने भन्ने कुरा होइन। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार तय गर्दै गर्दाखेरि मेरिटोक्रेसीको आधारमा त्यो प्रक्रिया मार्फत, विधि मार्फत छान्ने प्रक्रिया गरेको हो र यो देशका सक्षम नागरिकहरूलाई त्यो जिम्मेवारी दिनुपर्छ भनेर हामीले गरेको सत्प्रयास हो। हामीले त बालेन्द्रजीहरूको टिमसँग, कुमारहरूसँग त जति सक्छौ, जति राम्रा मान्छे छन् तिमीहरूसँग सबैको नाम देऊ भनेर भनेका हौँ र उहाँले त्यो छोटो समयमा जति उहाँहरूसँग जोडिनुभएका नामहरू त्यो दिनुभएको, यो दिँदै गर्दा 40 जना पुगेको हो। उहाँलाई 40 जना हामीले पाउनुपर्छ भनेर भएको होइन, होइन प्रतिशतमा मापन गरेर भएको होइन, योभन्दा बेसी पनि हुनसक्थ्यो, योभन्दा कम पनि हुनसक्थ्यो होला।
होइन, त्यो 40 भनेको चाहिँ 36% देखियो फेरि।
र कुलमान घिसिङ दाजुसँग हामीले त्यो छोटो संवादमा, पछिल्लो समयको छोटो संवादमा तय गर्दै गर्दा तपाईँको अधिकतम बेटर मान्छेहरू जसलाई पुर्याउनुपर्छ पार्लियामेन्टमा भन्ने नामहरू खोजी गर्नुहोस् न भनेर भन्दै गर्दा 18 जना पुगेका हुन्। त्यसकारण हामीलाई तपाईँको यो घट्न पनि सक्थ्यो, बढ्न पनि सक्थ्यो।
त्यो प्रतिशतमा हेर्दा 16 पुग्छ। बालेनजी र उहाँको प्रतिशत जोडो भने 52 पुग्छ, तपाईँहरू संस्थापक जो हुनुहुन्छ 52 48% छ।
र हिजो 110जनाको लिस्ट बनाउँदै गर्दाखेरि यो 18 जना घट्न पनि सक्थ्यो, बढ्न पनि सक्थ्यो, किनकि हामीले तय गरेको 110 जनाको लिस्ट भनेको 418बाट, देशभरिका 418बाट छानिएका, विदेशबाट पनि है, हामीले प्रवासको लागि पनि 10% स्पेस तयार गरेका छौँ, त्यहाँबाट पनि संसारभरि पुगेका नेपाली र देशभित्र रहेका ती सक्षम नेपालीहरू 418 जना नेपालीहरूबाट, नेपाली नेतृत्व सम्हाल्न चाहनेहरूबाट छानेका 110 जनाबाट हामीले हाम्रोबाट केहीलाई घटाउँदै गर्दा, हटाउँदै गर्दा उहाँहरूका नामहरू जोड्दै गर्दाखेरि त्यो 40 र 18 पुगेको हो। तपाईँलाई 40 दिन्छौँ, तपाईँको हाम्रो 40 हुनुपर्छ, तपाईँलाई 18 दिन्छौँ, हाम्रो 18 हुनुपर्छ भनेर भएको होइन। यहाँबाट बेस्टभन्दा बेस्ट मान्छेहरू पार्लियामेन्टमा पुर्याउँदै गर्दाखेरि कस्ता अनुहार चाहिँ यहाँ पुग्नुपर्छ भन्दै गर्दा यो नम्बर पुगेको हो। त्यसकारण अब यी सबै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुन्, यी सबै राष्ट्रिय स्वतन्त्र पार्टीका
त्यसमा दुई मत रहेन, लिगेसी त खोजिन्छ नै हेर्नुहोस् होइन।
सदस्य हुन्।
त्यस हिसाबले यो चाहिँ समानुपातिकमा तपाईँले यसलाई डिनाइ गर्नुभयो, ठिक छ। पार्टी संरचनामा चाहिँ के हुन्छ यो व्यवस्थापन? व्यवस्थापन त जरुरी होला नि फेरि, त्यो कसरी हुन्छ?
पक्कै पनि, पक्कै पनि, पक्कै पनि
किनकि जो बनाउनेहरू थिए रासोपा, जसको खुन पसिना त्यहाँ बगेको छ र उसले जसले यो बनाएर आजको यो ठाउँ छहारी खडा गर्यो, भले उसले त्याग गरेको देखिन्छ, कतिपय बाध्यताको उपज पनि होला, तर पार्टी संरचनामा पनि आफू अल्पमतमा पर्ने गरेको संरचनामा जाला संस्थापकहरू
होइन, यो अल्पमत या बहुमत भन्ने विषयमा छिर्नै परेन क्या सबभन्दा पहिला कुरा।
होइन, पार्टीहरू कसरी फुटेका छन् भन्ने चिन्ताबाट प्रेरित प्रश्नहरू छन् यी।
यदि होइन यहाँले यसरी यदि दुईटा राजनीतिक दल बनेर राजनीतिक दलको नाम परिवर्तन, राजनीतिक दलको विधान परिवर्तन, राजनीतिक दलको चुनाव चिन्ह परिवर्तन भएको भए यो पाटोबाट सोच्दा उपयुक्त हुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चुनाव चिन्ह घन्टीमा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सबै रहँदै गर्दा सबै कुरा समाहित भए हुँदै गर्दाखेरि अब यहाँ संस्थापक त्यसपछि नयाँ आएकाहरू भनेर कहाँ छुट्याउनुपर्छ? यी सबै राष्ट्रिय स्वतन्त्र पार्टीहरू हुन्।
तर गणेशजी, लिगेसी त बालेनजीलाई तपाईँहरूले व्यक्तिभन्दा पनि संस्थाको रूपमा भित्राउनु भएको छ सम्झौता।
होइन, मैले होइन, यहाँले के बुझिदिनु भयो भने, होइन, यहाँले के बुझिदिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीको उदय त त्यसपछि भएको जब बालेनजीहरू स्वतन्त्र मेयर बनेर आउनुभयो।
कुलमानजीसँग व्यक्तिभन्दा पनि संस्थाको रूपमा, उज्यालो पार्टीकै रूपमा सम्झौता भएको छ।
त्यसकारण यहाँ कसलाई संस्थापक भन्ने, अझ हामीले सबै पाटो हेर्दै गर्दाखेरि त हामीले त्यो लेगेसीलाई पनि पार्टीभित्र समाहित गरेका छौँ। विवेकशील साझा जसले अल्टरनेटिभ पोलिटिक्सको बीजारोपण गरेको थियो, उहाँहरू पनि पार्टीभित्र समाहित हुनुभएको छ। अब तपाईँ कसलाई संस्थापक भन्ने, कसलाई चाहिँ त्यो लेगेसी बोकेको भन्ने, कसलाई होइन भन्ने, त्यसकारण सबै राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका नेता हुन्, सबै राष्ट्रिय स्वतन्त्र पार्टीको संयन्त्र हो। मैले त के भनेको थिएँ भने साथीहरू हामीसँग यति नम्बर छ, यति नम्बर छ, के गर्ने भन्दै हुनुहुन्थ्यो। सम्भव भएसम्म धेरै नम्बर जोड्नुहोस् न, किनकि हामीलाई 6743वटा वडामा पुग्नु छ, कैयौँ वडामा हामी पुग्न सकेका छैनौँ अहिलेसम्म।
6743।
753वटा पालिकामा पुग्नु परेको छ, कैयौँ पालिकामा हामी पुग्न सकेका छैनौँ।
हजुर
17वटा जिल्लामध्ये दुईवटा जिल्लामा अझै पुग्न सकेका छैनौँ।
हजुर।
हामीलाई त कति मान्छे चाहिन्छ हेर्नुहोस् त। यो देश बनाउनको लागि एउटा व्यक्तिले त सपना देखाउन सक्ने हो, एउटा व्यक्तिले त त्यो झिल्का सिर्जना गर्न सक्ने हो, त्यो होप सिर्जना गर्न सक्ने हो, त बनाउनको लागि त कति हात चाहिन्छन्। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीसँग आज समाहित हुने कुनै पनि नाम, कुनै पनि अनुहारहरूले यो संस्थापकको कारणले, त्यसमा लेगेसीको कारणले कहीँ कतै पनि त्यो भेदभाव वा त्यो महसुस गर्नुपर्ने कारणै रहेन क्या अब त। त्यसकारण त्यसरी जानै भएन यो।
अब प्रधानमन्त्रीमा चाहिँ बालेनजी निर्वाचित भइहाल्नु भयो भने चाहिँ एक खालका टिप्पणीहरू सुरु भएका छन्। म सर हेर्दै र अध्ययन गर्दै थिएँ, जसरी भाजपाको मोडल छ र त्यहाँ नरेन्द्र मोदी 14 पछाडि जो डोमिनेसनका साथ प्रधानमन्त्री भइरहनु भएको छ, उहाँले पार्टी त डोमिनेसनमा छ, देश पनि उहाँको वरिपरि घुमेको देखिन्छ, तर पार्टीको त उहाँ अध्यक्ष पनि होइन। त्यो प्रभाव, बालेनको प्रभावले, ओजले भोलि रासोपा थिचिन सक्छ। यो तपाईँहरूबिच द्वन्द्व ल्याउन खोजेको होइन, तर चिन्ताका प्रति त्यो एउटा खालको प्रश्नहरू सुरु भएका छन्।
मलाई पनि
मोदीको प्रोजेक्सन बालेनलाई हुन थाल्यो, एउटा कोणबाट राम्रो पनि होला, पार्टीगत संरचनाबाट हेर्दाखेरि त्यसको फेरि अर्को साइड इफेक्ट पनि होला।
होइन व्याख्या जसरी पनि गर्न सकिन्छ र चित्त बुझाउनको लागि अथवा यो सहमतिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समाहित हुने यो प्रक्रियाले स्थापित राजनीतिक दलहरूभित्र पैदा गरेको सङ्कट, उनीहरूको राजनीतिक भविष्यको प्रति सिर्जना गरेको सङ्कट, अब यसमा कसरी लड्ने, कस्ता न्यारेटिभ सेट गर्ने भन्ने कुराको जिम्मा उहाँहरूको हो। हाम्रो जिम्मा भनेको त यो पुस्ताले देखेको सपना पुरा गर्ने जिम्मा हो। त्यसकारण हामीलाई जुनसुकै मोडेलसँग दाँजे पनि र जस्तोसुकै आरोप लगाए पनि हामीले गरेका यी सत्कर्महरू, यी प्रयासहरूमा खोट लगाउनु पर्ने, दोष लगाउनु पर्ने कुनै ठाउँ छैन। त्यसकारण विश्लेषण जसरी गरे पनि पाइयो, मैले यसमा कुनै टीका टिप्पणी गरिनँ।
तर व्यक्तित्वको प्रभाव उहाँको त्यो तहको त होला।
त्यो प्रभाव नहुन्थ्यो भनेदेखि र त्यो सम्भावना नहुन्थ्यो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्रयास किन गर्थ्यो र? त्यो प्रयास, त्यो सपना, यो सपना साकार पार्नको लागि त्यो प्रभाव आवश्यक हो नि त, होइन र?
तर भोलिको दिनमा तपाईँहरूको विङ नि, चेन अफ कमान्ड र तपाईँहरूको विङ चाहिँ भोलि प्रधानमन्त्री हुनेको एउटा चेन अफ कमान्ड र एउटा विङमा जाला, त्यसैको डोमिनेसनमा जाला, पार्टी एउटा डोमिनेसनमा, कुलमानजीको आफ्नै महत्त्वाकाङ्क्षा र त्यो एक्सन ओरिएन्टेड पात्र देखिन्थ्यो, त्यसको आफ्नै प्रभाव होला। यो तितर बितर भइदिने हो कि? अर्थात् अब चुनाव लगत्तै त जसरी खडा भएका छन् अहिलेका पार्टी कार्यालयहरू, ती अहिले सम्पर्क कार्यालयका रूपमा रहन्छन्, त्यस पछाडि ती आफ्ना आफ्ना कार्यालय बन्छन् भन्ने जो कतिपयका लागि होस् नै भन्ने कामना होला, कतिपयका लागि नहोस् भनेर प्रेरित गरेर गरिएका दबावमूलक प्रश्न होलान्। त्यसका प्रति तपाईँहरू कति सजग र सावधान भन्ने हो?
होइन, त्यो परिकल्पना गर्न पाइयो, त्यसको लागि प्रे गर्न पाइयो, प्रार्थना गर्न पाइयो, प्रयास गर्न पाइयो। मैले अघि नै भने नि, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू जिउँदै हुनुहुन्छ र उहाँको सत्प्रयासले सबै किसिमका षड्यन्त्र र सबै किसिमका आक्रमणलाई निस्तेज पारेर यसलाई यथार्थमा परिवर्तन गरेको हो भने यसलाई टुङ्गोमा पुर्याउने जिम्मा पनि त रवि लामिछानेज्यूको पनि हो नि त।
ओके, अन्तिम प्रश्न, यो दुवैजनासँग 7 बुँदे भएको देखियो, 7-7 संयोगवश तपाईँ पनि काठमाडौँ क्षेत्र नम्बर 7बाट बिलोङ गर्नुहुन्छ, त्यहाँको सम्भवतः उम्मेदवार नै। यो 7को संयोग के?
हो, मेरो निर्वाचन क्षेत्र नै त्यही हो। होइन, संयोग मात्र होला, यसलाई संयोगकै रूपमा लिउँला। म प्रतिनिधि सभा गत निर्वाचनको निर्वाचित सङ्घीय सांसद काठमाडौँ क्षेत्र नम्बर 7बाट मेरो निर्वाचन क्षेत्र हो त्यो। र मैले जनतालाई प्रति, मेरा क्षेत्रका जनताप्रति गरेको कमिटमेन्ट, प्रतिबद्धता, यी पाटोमा कति खरो उत्र्यौँ, कति उत्रिन बाँकी छ, कति काम गऱ्यौँ, कति काम गर्न बाँकी छ। तर जब तपाईँले जसरी जोड्नुभयो, यो सातलाई सात बुँदालाई लगेर जोड्नुभयो, अनि त्यसपछि सातसँगको संयोग जोड्नुभयो, यी सबै संयोगहरू हुन्, तर यी संयोगहरू राम्राका लागि भएका हुन्। त्यसै भएका त पक्कै होइनन् होला, जसरी भए पनि राम्राका लागि भएका हुन्।
हस् गणेशजी, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई, यहाँको सञ्चार माध्यमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा आवाज संसारभरि समग्र नेपाली जनतामाझ पुर्याइदिनु भएको छ र यो नेपाली जनताको परिवर्तनप्रतिको त्यो हुटहुटीलाई सशक्त रूपमा अगाडि बढाउनको लागि यहाँले भूमिका खेलिदिनु भएको छ। सदैव यहाँहरूको साथ सहयोगको अपेक्षा राख्छौँ। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो रासोपाका केन्द्रीय सदस्य गणेश पराजुली। उहाँसँग हामीले रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाहहरू जसरी अब एकै छातामुनि एकै ठाउँ आइपुग्नु भएको छ, यसको सन्देश र जनताका लागि चुनाव मार्फत दिन खोजिएको सङ्केत के होला, यसलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।